प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 6 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमां बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान उनै श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन परे लाइक र कमेन्ट गर्न हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2081 साल चैत्र 6 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 19 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमानुसार चैत्र कृष्ण पक्ष चिल्लागा, तिथिमा पञ्चमी, आज रातको 9:24 त्यसपछि षष्ठी। नक्षत्रमा विशाखा, आज साँझको 6:08, त्यसपछि अनुराधा। योगमा हर्षण, आज दिवा 3:22, त्यसपछि वज्र। करणमा कौलव, आज बिहानको 8:28, त्यसपछि तैतिल। चन्द्रमा तुला राशिमा आज बिहानको 11:32, त्यसपछि वृश्चिक राशिमा। श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा। आनन्दादि योगमा धाता योग। चन्द्रमाको दिशा आज दिउँसोको 11:32 पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ दिउँसोको 11:32 सेतो, त्यसपछि रातो। वार्षल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज बिहानको 11:32 जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:11, सूर्यास्त बेलुकाको 6:14 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि सौरात विद्यार्थी नाम संवत्सर प्रवेश दिवा 1:09 उता। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:13 अपराह्नको 1:43 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:41 बिहानको 9:12, कालबेला बिहानको 6:12 बिहानको 10:42 समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा गुलिया केही चिज परिकारहरू खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:11 बिहानको 7:41, शुभ बेला बिहानको 10:42 दिवा 12:13 समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा राहु, शुक्र, बुध, सूर्य, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि बाह्रौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउन चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:32 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज अल्छी गरेर आ भइहाल्छ नि भनेर दिनको अन्त्यतिर मात्र कुनै पनि काममा निस्कने महानुभावहरूमा केही न केही कमी कमजोरी ज्यादा रहनेछ। मन तपाईहरुको सुरुवातमा प्रफुल्ल रहनेछ। दिनको सुरुवातमा केही गर्नुपर्छ भन्ने जोस र जाँगरमा पनि वृद्धि हुने खालको समय रहन्छ। आत्मबल र हिम्मतमा पनि वृद्धि हुनेछ। आफन्तबाट सर सहयोग र हौसला सल्लाह पनि हजुरहरूलाई मिल्नेछ।
तर दिनको सुरुवातमा हजुरहरूप्रति जो व्यक्तिहरू आस्थावान श्रद्धावान बनेका थिए तिनै व्यक्तिहरू दिन ढल्किँदै जाँदा अलि टाढिएका पो हुन् कि भन्ने भान हजुरहरूलाई पर्नेछ। घर परिवारबाट भर मगदुर हजुरहरूलाई साथ सहयोग मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूको दैनिकीमा केही परिवर्तन हुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले गरेका दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि विशेष तरिकाले तपाईहरू सक्रिय रहनुपर्छ, खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको काम छिटै सम्पादन गर्नु छ भने अग्रज महानुभावहरूको सहायता लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरूले आजको दिनमा दिनको अन्त्यतिर भने हरेक ठाउँमा काम गर्दै जाँदा अपजस खेप्नुपर्ने अवस्था आउनेछ। जो व्यक्तिलाई राम्रो गर्नुभएको थियो तिनै व्यक्तिले दिनको अन्तिममा केही नराम्रो गर्छन् कि यस्तो अवस्था रहनेछ। दिनको सुरुवातमा तपाईहरूले जस्तै आजको दिनमा कतै आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि नराम्रो अवस्था रहँदैन। भन्नुको मतलब केही आर्थिक कारोबार तपाईहरूले गर्दै गर्दा कसैलाई धेरै धन रुपियाँ पैसा दिँदै हुनुहुन्छ अथवा कोही व्यक्तिबाट ऋण सापटका रूपमा हजुरहरूले लिँदै हुनुहुन्छ भने दिनको सुरुवाती चरण नै तपाईहरूका लागि उत्तम हुनेछ। आजको दिनमा तपाईहरूको अलिकति मन घरिघरि चुलबुल हुने अथवा आफू अनियन्त्रित हुने अथवा तपाईहरूले चाहिँ नियम र अनुशासनको पालन गर्दा गर्दै पनि कतै अप्ठ्यारोमा पर्ने यस्तो अवस्था दिनको अन्तिममा रहनेछ। हरियो रङको अधिक प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ हरेक कामलाई विशेष बुझेर मात्र गर्नु पर्दछ भन्ने खालको समय पनि रहेको छ। घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा व्यस्त रहनु पर्नेछ। हुन त कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्दा दिनको अन्तिममा अघि बढ्दै हुनुहुन्छ भने त्यसमा विभिन्न चुनौतीहरू ज्यादा आउँछ र तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि खुट्टा तान्ने व्यक्तिहरू ज्यादा आउँछन् भन्ने खालको समय रहेको छ। तपाईहरूले खानपानमा पनि निकै सुधार ल्याउनुपर्छ भन्ने खालको समय दिनको अन्तिमतिर देखिएको छ। आजको दिनमा शरीरमा थप ऊर्जा प्राप्तिका लागि हजुरहरूले केही योग व्यायाममा पनि लागि पर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि मध्यम भाग्यबल भएको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि मध्यम भाग्यबल भएको समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने भए पनि आज दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:32 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईहरूले दिन ढल्किँदै जाँदा निकै अवसरहरू प्राप्त गर्नका लागि अघि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो र अवसरका केही योगहरू पनि तपाईहरूका लागि रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज मन आनन्द प्राप्तिका लागि आकर्षित बन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा पनि तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउनेछ। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुँदै जान्छ भन्ने खालको दिन तपाईहरुका लागि हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दिनको सुरुवातमा घरिघरि मानसिक तनाव र क्लेश तपाईहरुमा रहनेछ, तर दिन ढल्किँदै जाँदा हजुरहरूमा उत्साहमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा मामली पक्षबाट अथवा आमाको पक्षबाट अथवा मातृ पक्षबाट आशीर्वाद तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले कतै लामो समयदेखि अड्किएका कामहरू छन् र त्यस्ता कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भनेपछि विशेष राम्रो पनि हुन्छ भन्ने खालको समय हो भने पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध तपाईहरुको कायम रहन्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दोस्रो व्यक्तिबाट शुभ समाचार प्राप्त गर्न सक्ने महत्त्वपूर्ण समय हो। आज सेतो रङको प्रयोग गर्नु हजुरहरूमा ऊर्जामा वृद्धि हुनु हो। हजुरहरूले सकारात्मक सचेत भएर कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। भन्नुको मतलब सकारात्मक काममा अगाडि बढ्नुपर्छ। अर्काले केही भन्ला कि कसो भन्ला कि भनेर तपाईहरूले ज्यादा चियो चर्चो गरेर काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफ्नै काममा व्यस्त भइदिनु राम्रो हुनेछ। हुन त तपाईहरूप्रति गलत भाव भएका व्यक्तिहरू आज निस्तेज हुन्छन् भन्ने खालको दिन पनि रहेको छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्ने दिन पनि रहेको हो। विभिन्न झैझमेला आदिमा प्रवास क्षेत्रमा रहने महानुभावहरू परिराख्नु भएको थियो भने अलि राहत मिल्ने समय पनि तपाईहरूका लागि पनि रहेको छ। हजुरहरू कतै यात्रुवर्ग हुनुहुन्छ अथवा यात्रामा निस्किराख्नु भएको छ भने पनि नराम्रो समय होइन। आज धर्म कर्मप्रति हजुरहरूको ज्यादा चासो रहनेछ अथवा धार्मिक क्षेत्रप्रतिको तपाईहरूको लगाव निकै उत्कृष्ट रहन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले घरिघरि मन आत्तिएको महसुस दिनको अन्तिममा गर्नुहुनेछ। दिनको सुरुवातमा आज तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। हुन त छात्र छात्राका लागि उत्तम भाग्यबल भएको समय हो र तपाईहरूले अध्ययनमा लगनशील भएर अघि बढ्दा विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल भएको समय रहेको छ भने हजुरहरू सरकारी क्षेत्रमा राजनीतिक क्षेत्रमा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:32 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर सल्लाह गरेर कुनै पनि काममा सक्रिय रहनु उत्तम हुनेछ। हुन त दिनको सुरुवातमा घरिघरि तपाईहरू मानसिक रूपमा विक्षिप्त हुने समय हो। आज तपाईहरूले मन कन्ट्रोल गर्न अलिक गाह्रो पर्नेछ। घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्था हुन्छ, तर पटक्कै आत्तिनु हुँदैन। बिस्तारै समय सुधार हुँदै जानेछ र हाँके ताकेका काममा बिस्तारै लाभ पनि प्राप्त गर्दै जान सक्नुहुनेछ। हुन त दिनको सुरुवातमै आज पनि चाहिँ नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। दिनको मध्यदेखि उता दिनको अन्तिमतिर विशेष कुनै पनि कामको थालनी गरेर अगाडि पनि बढ्न सक्नुहुनेछ। तपाईहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय हो। रोजगारको क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। रोजगारीका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। दिनको प्रारम्भमा गरेको चिन्तन र उपाय तपाईहरुका लागि महत्त्वपूर्ण नहुने भन्ने खालको समय चाहिँ होइन। हजुरहरूले बनाएका योजनाहरू बिस्तारै सार्थक हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज मन, ज्ञान, गुण र अध्यात्म अथवा दर्शनप्रति आकर्षित बन्ने दिन पनि रहेको छ। भाइ बहिनी वा सन्तति आदिका तर्फबाट हजुरहरूलाई केही सर सहयोग पनि हुन्छ। केही खुसीका वातावरण हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न समस्या परेका व्यक्तिहरूको उद्धारार्थ हजुरहरू खट्दै हुनुहुन्छ भने राम्रो समय हो। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूप्रति शत्रुभाव राख्ने व्यक्तिहरू बिस्तारै हराउँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आज संयमी र अनुशासित भएर कुनै पनि काममा सक्रिय रहनु राम्रो हुनेछ। तर्क, बहस र विवादको परिस्थिति निर्माण हुन्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि ठाउँमा आफूले ज्यादा बोल्नुपर्ने अवस्था पनि आउनेछ। हुन त आमा वा मामाको सल्लाह अनुसार गरिएको कुनै पनि कामबाट बेफाइदा हुने दिन चाहिँ तपाईहरुका लागि होइन। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनु हो। हजुरहरूले आफ्नो शरीरमा केही परिवर्तनको महसुस गर्न सक्ने खालको समय पनि रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले विशेष दैनिक खानपानलाई सुधार गर्नुहुन्छ भनेपछि राम्रो पनि हुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईहरूले धर्म कर्मप्रति विशेष चासो राखेर अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। दम्पति बीचमा बिहानको समयमा केही मनोमालिन्य रहन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। आजको दिनमा हजुरहरूले क्रोधलाई नियन्त्रण गर्नुपर्नेछ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो भने हजुरहरू जति पनि रोजगारका क्षेत्रमा हुनुहुन्छ हजुरहरूलाई पनि राम्रै समय देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:32 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा परिस्थितिलाई बुझेर अघि बढ्नुपर्नेछ। घरिघरि तपाईहरू आत्तिने खालको समय हो, तर नडराउनुहोला। जति डराउनुहुन्छ, जति तपाईहरू पछि सर्नुहुन्छ, त्यति नै तपाईहरूलाई अप्ठ्यारो पर्नेछ। हुन त आफूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिमा नै तपाईहरूले महत्त्व दिएर अघि बढ्नु राम्रो हुनेछ। प्रतिफल राम्रो प्राप्त हुने क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि पनि बीचमा विभिन्न चुनौती र समस्या आउँछ भन्ने खालको दिन पनि रहेको हो। प्राज्ञिक र बौद्धिक क्षमतामा बिस्तारै वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चिन्तन मनन गर्न सक्नुहुन्छ, कुनै पनि काममा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हुन त दिनको सुरुवातमा खान पानमा पनि सुधार गर्नुपर्छ भन्ने खालको समय, तपाईहरुका लागि रहनेछ। आफू एक्लो बनेर बस्नु राम्रो हुँदैन। सामूहिक रूपमा कुनै पनि काममा हजुरहरू सक्रिय रहनु नै तपाईहरुका लागि राम्रो हुनु हो। घरिघरि निराशाले सताइरहेको छ भने आफू ज्यादा निराश बनेर बस्नु होइन कि कोही व्यक्तिहरूसँग घोलमिल भएर आफू अगाडि बढ्नु राम्रो हुनेछ। हुन त आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। समयको महत्त्वलाई बुझ्नुपर्नेछ। साहित्यिक र सृजनात्मक क्षेत्रमा हजुरहरूको ज्यादा ध्यान केन्द्रित हुनेछ। हजुरहरूले बिहानको समयमा मन चुलबुल हुन सक्छ, अस्थिर तपाईहरू बन्न सक्ने खालको समय हो। आज आफूले स्थिर क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। घरिघरि तपाईहरूमा चाहिँ शरीरमा केही अप्ठ्यारा स्थितिहरू दिनको सुरुवातमा रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। हुन त हजुरहरूले खान पानमा सुधार गर्नुभयो भनेपछि केही हदसम्म राम्रो पनि होला, हेलचेक्राइँ गर्नु भएन भने राम्रो होला, यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आज मध्यम भाग्यबल भएको समय हो। भन्नुको मतलब हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ शिक्षा क्षेत्रमा तपाईहरू पहिलेदेखि नै सक्रिय भइराख्नु भएको छ भनेपछि हजुरहरूले आज विशेषतः अग्रज महानुभावहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। केही नजानेका कुराहरू दोस्रो व्यक्तिबाट सिकेर बुझेर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरूलाई घरिघरि एक्लोपन चाहिँ हाबी भएको महसुस प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि हुनेछ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बेसी ज्यादा बरु काममा नै व्यस्त रहनुपर्छ भन्ने यस्तो अवस्था हो। अथवा कामबाट बाहिर फुर्सद हुनुहुन्छ भने पनि तपाईहरूको दिमाग भने खाली हुँदैन भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले अलि बेसी ज्यादा आफूले कतै घरायसी काम धन्दा आदिमा व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउनेछ भने धर्म कर्मप्रति विशेष तपाईहरूले ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने पनि अलिकति सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:32 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। राम्रा नराम्रा दुवै खालका समाचार तपाईहरूले सुन्ने दिन रहेको छ। दिनको सुरुवातमा आँट र हिम्मतका साथमा काममा अघि बढ्नुपर्नेछ। तपाईहरूले परोपकारका क्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। दम्पति र प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्नेछ। हुन त प्रेमी प्रेमिकाका बीचमा दिनको अन्तिममा चाहिँ केही मनोमालिन्य पनि रहन्छ अथवा तपाईहरूको कुरा मिल्दैन भन्ने यस्तो अवस्था हो। दिनको सुरुवातमा त त्यस्तो साह्रो ठुलो असर तपाईहरूको सम्बन्धमा पनि हुने खालको अवस्था होइन। बेलुकी पखमा घरायसी समस्याहरू पनि देखा पर्नेछ अथवा दम्पति बीचमा पनि केही उतार चढाव रहन्छ कि भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरूले चासो दिनुपर्नेछ। हुन त दैनिक उद्योग धन्दा बन्द व्यापारमा दिनको सुरुवातमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रै हुने समय हो। खर्च चाहिँ केही बढ्छ, जस्तै घरायसी खर्च बढ्न सक्छ भन्ने यस्तो अवस्था हो। तर नराम्रो ठाउँमा खर्च हुँदैन। सुख सुविधाका सामग्री आदिको जोहो हुने खालको दिन तपाईहरुका लागि रहनेछ। तर यति हो, दिन ढल्किँदै जाँदा बेलुकातिर भने विभिन्न कार्यक्षेत्रप्रति तपाईहरुमा वितृष्णा जाग्ने अवस्था रहनेछ। कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ, महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवातमा नै तपाईहरु अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। हुन त तपाईहरुमा आनन्दको अनुभूति दिनको सुरुवातमा चाहिँ रहन्छ। आँट र हिम्मतमा पनि वृद्धि हुन्छ। जस्तोसुकै समस्यालाई हल गर्ने पनि तपाईहरुमा उपाय सुझ्नेछ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरूले बेलुकातिर निकै होस पुर्याउनु पर्नेछ। आज चोटपटकको सम्भावना पनि नकार्न सकिँदैन। हुन त तपाईहरुमा धेरै ठुलो असर त नरहला, तर पनि सचेत रहनु चाहिँ विशेष राम्रो हो। यो कुरामा ध्यान दिनुहोला। दिनको अन्तिमतिर पनि जस्तै तपाईहरुले चाहिँ कतै कोही व्यक्तिहरूलाई राम्रो अर्थ उपदेश दिँदै हुनुहुन्छ भने उनीहरूले उल्टो सोच्न सक्छन् अथवा उल्टो निर्णय पो दिन्छन् कि भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले पनि छर छिमेकी इष्टमित्र आदिसँग घोलमेल हुने प्रयास गर्नुपर्नेछ। हुन त दिनको सुरुवातमा आफ्ना इष्टमित्रप्रति तपाईहरुको अलि ज्यादा चासो रहनुपर्छ भन्ने खालको समय, जस्तै उनीहरूको कार्यक्षेत्रप्रति चासो रहनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले आज जस्तै घरायसी सुख सुविधा आदिका लागि कुनै पनि सरसामग्री प्राप्तिका लागि धन निवेश गर्ने विचार राख्न सक्ने समय पनि हो। यदि यस्तो विचार छ भने दिनको सुरुवाती चरणमा सूर्योदय सँगसँगै तपाईहरु कुनै पनि चिजवस्तुहरू लिनका लागि अघि बढ्नुहुन्छ भने चाहिँ राम्रो हुनेछ। हजुरहरू कतै कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भनेपछि खासै नराम्रो समय चाहिँ तपाईहरुका लागि पनि होइन। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा केही कमी कमजोरीहरू रहन्छ अनि ज्यादा मानसिक तनाव तपाईहरूमा रहन्छ भन्ने यस्तो अवस्था हो। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा आँट हिम्मत पराक्रमको भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:32 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। धार्मिक क्षेत्रप्रति तपाईहरुको विशेष रुचि रहने खालको दिन हो भने धर्म कर्ममा आस्था भइरहने महानुभावहरूका लागि आनन्दको अनुभूति हुने दिन पनि रहेको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हुन त दिन ढल्किँदै जाँदा तपाईहरुमा आँट र हिम्मतमा पनि वृद्धि हुनेछ। जस्तो सुकै समस्या र चुनौतीलाई पनि चिर्दै हजुरहरू अघि बढ्न सक्ने खालको महत्त्वपूर्ण समय हो भने आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि रहेको छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय हो। हजुरहरूलाई दोस्रो व्यक्तिले केही अप्ठ्यारोमा पार्ने प्रयास चाहिँ दिनको सुरुवातमा गर्नेछन् अथवा हजुरहरूले राम्रो गर्न खोजे तापनि दोस्रो व्यक्तिले नराम्रो गर्छ कि भन्ने यस्तो अवस्था पनि रहेको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि नराम्रो समय होइन। व्यवसायको क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ।
मेवा मिष्ठान्न आदि परिकार हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक कामको दायित्व तपाईहरूमा थपिन्छ। महत्त्वपूर्ण काममा हजुरहरू अग्रसर भएर अघि बढ्न सक्नुहुनेछ। हुन त हजुरहरूले केही सामाजिक नेतृत्व वहन गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आहार विहार र खानपानको समय भने केही बदलिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले बोलेर दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज मनमा लागेका कुराहरू तपाईहरूले दोस्रो व्यक्तिलाई भन्न सक्ने खालको समय हो, तर मन पेट खोलेर सबै कुराहरू सुनाउनु त्यति राम्रो हुँदैन। हजुरहरूले धनागमका दृष्टिले हेर्ने हो भने दिन खासै खराब पनि भनेर भन्न मिल्दैन। धन प्राप्तिका लागि आज जमेर लाग्न सक्नुहुन्छ भने केही तपाईहरूले त्यस्ता आय आर्जनका स्रोतहरू पनि पहिल्याउन चाहने महानुभावहरूले तपाईहरूले ती स्रोतहरू पहिल्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हल्का कालो कालो रङको प्रयोग गर्दै अघि बढ्ने महानुभावहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। आज तपाईहरूले अध्ययनको क्षेत्रमा चाहिँ अलि लगनशील चाहिँ बन्नुपर्छ, विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने यस्तो अवस्था दिनको सुरुवातमा चाहिँ तपाईहरूमा रहन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हजुरहरूले आज घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूको ज्यादा स्मरण गर्ने समय पनि हो भने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन, उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। व्यापारी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरूले चासो पनि दिनुपर्छ। धेरै ठुल्ठुलो लगानी दिनको सुरुवातमा गर्दै हुनुहुन्छ भने तपाईहरू पछुताउनु पर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। दिनको अन्तिममा भने तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज बिहानको 11:32 तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा भएको चन्द्रमाका कारणले गर्दा तपाईहरूलाई कुनै पनि समस्यालाई हल गर्नका लागि खासै अप्ठ्यारो पर्दैन। अप्ठ्यारो परे पनि तपाईहरूले ती समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। मित्रवर्ग र बन्धुबान्धव आदिबाट साथ र सहयोग अथवा दोस्रो व्यक्तिबाट हौसला प्राप्त गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि मान्न सकिन्छ। हुन त हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो। आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ अनि स्वादिष्ट भोजनको अनुकूलता तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि भौतिक सर सामग्री आदिको प्रयोग गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफूसँग भएको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले नयाँ नयाँ मित्रहरू बनाउन सक्नुहुन्छ। नयाँ मित्र बनाउँदा त्यसै त्यसै हजुरहरूको मन फुरुङ्ग रहन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूले जस्तै आर्थिक पक्षमा भइरहेका विविध समस्या आदिलाई हल पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त हजुरहरूले जति योजना बनाउँदै अघि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। छिटै प्रतिफल प्राप्त हुने कुनै पनि क्षेत्रमा लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ लगानी गर्नु ठिकै हो, तर दिनको अन्तिमतिर लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानी डुब्ने अधिक सम्भावना रहन्छ। बरु त्यस्तो हुँदा त बरु केही दिन पर्खिनु राम्रो होला। हजुरहरूको बोलीमा उत्ताउलोपना झल्किन्छ कि दिनको अन्तिमतिर यस्तो अवस्था रहनेछ। त्यसैले तपाईहरू संयमी बन्नु नै राम्रो हुनु हो। आज चिसा कुनै पनि चिजबिज आदि खाँदै हुनुहुन्छ भने निकै होस पुर्याउनु पर्नेछ। दिनको सुरुवातमा त तपाईहरूले जस्तोसुकै काम गर्नका लागि सक्रिय पनि रहन सक्नुहुन्छ, आँट र हिम्मत पनि रहन्छ, तर दिनको अन्तिममा भने तपाईहरूमा आँट र हिम्मत बिलाएर जान्छ भन्ने यस्तो अवस्था हो भने घिउ कलरको प्रयोग गर्दै अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा घरिघरि तपाईहरूको मन भावुक पनि बन्छ, उत्ताउलो पनि बन्छ भन्ने यस्तो अवस्था रहनेछ। श्रम गरेर अगाडि बढ्नुपर्छ। हुन त श्रमिक वर्गका लागि खासै अप्ठ्यारो समय त भन्न मिल्दैन, तर दिनको अन्तिममा चाहिँ श्रमिक वर्गमा पनि केही न केही चुनौतीहरू चाहिँ आउँछ। दिनको सुरुवातमा चाहिँ श्रमको मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हजुरहरू जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै बिहानैको समयमा चाहिँ कर्मचारी वर्गले पनि लाभ लिने समय हो र छात्र छात्राका लागि पनि उत्तम भाग्यबल भएको समय दिनको सुरुवातमा हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:32 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन छ। आज बुधबार पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा ज्यादा विघ्न बाधा आइरहने अवस्था हो। घरिघरि तपाईहरूको मन दोधार बन्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू घरिघरि पर्न सक्ने खालको समय रहेको भए पनि आज दिन ढल्किँदै जाँदाखेरि हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिने समय पनि हो। दिनको अन्तिमतिर समय उत्साहवर्धक रहनेछ र तपाईहरूमा उत्साह र उमङ्गमा पनि पूर्ण कमी आउने अवस्था होइन। महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईहरूले बेलैमा आफूले अघि बढ्नुपर्नेछ। हजुरहरूले दिनको सुरुवातमा अप्ठ्यारा परेका व्यक्ति आदिबाट केही न केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब जो व्यक्ति अप्ठ्यारोमा परेको छ उसैले चाहिँ तपाईहरूलाई मद्दत गर्छ, उसले तपाईहरूको भाव पनि बुझ्छ। तर दोस्रो व्यक्ति जो सहजमा बसेका छन् उनीहरूले चाहिँ केही तपाईहरूलाई वचन लगाउँछन् भन्ने यस्तो अवस्था पनि रहेको हो। आज हतार गर्नु हुँदैन, बरु ढिलो होस् काम राम्रो होस्, त्यो भावले हजुरहरू अघि बढ्नुपर्ने छ। छिटो छिटो हतारले चाहिँ लतरपतर हुन सक्छ र आफू अप्ठ्यारोमा पर्न सकिन्छ। हजुरहरूले अलि बेसी ज्यादा भोग विलासतर्फ ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। राम रमाइलोमा हजुरहरूको खर्चमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले चाहिँ अलि बेसी ज्यादा घर परिवारप्रति सोच्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारबाट पूर्ण सोचे जस्तो साथ र सहयोग दिनको सुरुवातमा नभए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूप्रति घर परिवारका सदस्यहरू पनि सकारात्मक बन्छन् अनि हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूमा आफूमा केही कमी कमजोरीहरू छन् भने त्यो महसुस हुन्छ अनि हजुरहरूले विशेष खटेर अगाडि बढ्दा राम्रो हुन्छ। हजुरहरूले यात्राको योजना पनि बनाउने समय पनि रहन चाहिँ रहेको छ। कतै यात्राका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय चाहिँ हुन चाहिँ होइन। दिनको अन्तिममा तपाईहरूले आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुनेछ भने तपाईहरूले आफूले बनाएका निर्णय अनुसार काममा अगाडि बढ्न सक्नुहुनेछ। दिनको सुरुवातमा फजुल खर्चबाट अलि बच्नुपर्छ भन्ने यस्तो अवस्था पनि हो। साथीभाइ आदिको लैलैमा लाग्यो भने दिनको सुरुवातमा आफू बिग्रन सकिन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हुन त मन भुलाउने उपायको खोजीमा हजुरहरू लाग्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। निलो रङको प्रयोग गर्दै हुनुहुन्छ भने अलि हजुरहरूले सचेत र सतर्क पनि रहनुपर्छ भन्ने खालको समय चाहिँ तपाईहरूका लागि होइन। भन्नुको मतलब निलो रङको प्रयोग गर्ने महानुभावहरूले चाहिँ आजको दिनमा अलिकति भए हुन्छ नभए हुँदैन भनेर काममा अगाडि बढ्दै गर्दाखेरि पनि सामान्य रूपमा चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था हो। तर अब यसो भन्दै गर्दा फेरि आज जसो गर्दा पनि हुन्छ भन्ने भाव चाहिँ नलिनु होला। भन्नुको मतलब तपाईहरूले चाहिँ आज जस्तै उत्तर दिशातिर पनि फर्किनु भएको छ अनि आफूलाई फाप्ने खालका ती कलरहरूको पनि प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आफूले नसोचेको जस्तै त्यतिकै भए हुन्छ नभए हुँदैन, तर मैले गर्नुपर्ने कर्म हो भनेर अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्न चाहिँ खोजिएको हो। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा सक्रिय रहनुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:32 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज बुधबार पनि रहेको छ। हुन त दिनको सुरुवातमा हजुरहरूमा आज पनि आँट र हिम्मतमा चाहिँ वृद्धि हुनेछ। दिनको अन्तिममा भने हजुरहरूले चालेका कदममा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउनेछ। तर अब यसो भन्दै गर्दा फेरि आफूले गरेको कर्म नै छोड्नु भनेर भन्न खोज्या होइन। पशुपालन र कृषि व्यवसायमा अलि बेसी ज्यादा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। पशुपालन कृषि क्षेत्रमा सफलता प्राप्तिका लागि तपाईहरू ज्यादा उन्मुख भएर अगाडि बढ्नुपर्नेछ। हुन त त्यसै क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ पनि लिन सक्नुहुनेछ। तर्क, बहस र वाद विवादमा पनि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवाती चरणमा देखिन्छ। धार्मिक गतिविधि हजुरहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि हजुरहरूले प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो व्यक्तिबाट केही साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। चिन्तनमूलक काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त हजुरहरूले दोस्रो व्यक्तिका कुनै पनि समस्यामा रुमल्लिनुपर्ने अवस्था पनि आउन चाहिँ आउनेछ। तपाईहरू आध्यात्मिक बन्नुपर्नेछ। अध्यात्मतर्फ तपाईहरू अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भनेपछि केही शान्तिको अनुभूति पनि तपाईहरूलाई हुँदै जाला। हुन त आज सरकारी पद ओहदामा रहने महानुभावहरूले दिनको अन्तिममा केही अपजस खेप्नुपर्ने अवस्था आउनेछ। आफूले ज्यादा काम गर्नुपर्ने, जस चाहिँ अर्कोले लिने, आफूले चाहिँ ज्यादा काममा घोटिनुपर्ने यस्तो अवस्था आउनेछ। हुन त महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने बेलैमा काममा अगाडि बढ्ने, बेलैमा काम सिद्ध्याउने प्रयास गर्ने, यसरी अगाडि बढ्नुहोला। आजको दिनमा अपराह्नपछि अथवा बेलुकातिर चाहिँ तपाईहरूले चोटपटकबाट पनि बच्नुपर्नेछ। हुन त आज धारिला हात हतियार आदिको प्रयोगमा पनि सचेत रहनुपर्छ भन्ने यस्तो अवस्था हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि दिनको अन्तिममा चाहिँ होस पुर्याउनु पर्नेछ। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। कतै दण्ड अथवा जरिमानामा तपाईहरू पर्दै हुनुहुन्छ भने विशेष होस पुर्याउनु होला, अथवा तपाईहरूले हेलचाक्राइ गर्नुभयो भने पर्न पनि सकिन्छ। अझै त्यसै क्षेत्रमा आफ्नो चाहिँ लापरवाही भयो भने अप्ठ्यारो हुन्छ, यो कुरामा ध्यान दिनुहोला। सरकारी पद ओहदामा ज्यादा तपाईहरू सक्रिय रहने महानुभावहरूले चाहिँ आज दोस्रो व्यक्तिबाट केही सिक्ने प्रयास गर्नुपर्नेछ। आफूले नजानेका कुराहरू प्रति खोज गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भोग विलासतर्फ हजुरहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। हजुरहरूले जस्तै रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्छ, बेलुकातिर आफू सचेत भएर अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। नआत्तिकन अघि बढ्नुहोला। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:32 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज रोकिएका कुनै पनि कामलाई अगाडि बढाउनका लागि नराम्रो समय छैन। तपाईहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय हो भने सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने महत्त्वपूर्ण समय छ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिसँग हजुरहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले सामाजिक अथवा कुनै पनि धार्मिक कृत्यहरूमा संलग्न रहँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहनेछ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सरकारी गतिविधिमा हजुरहरू सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहनेछ। विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अविवाहितहरूमा एक अर्काप्रतिको तपाईहरूमा जो समस्याहरू थिए, दम्पति अथवा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरू बीचमा भएका समस्याहरू थिए, हजुरहरूले ती समस्याहरूलाई पनि हल गर्ने महत्त्वपूर्ण दिन रहेको छ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रममूलक कामबाट लाभ लिने समय पनि रहेको छ।
आजको दिनमा हजुरहरूले आफ्नो शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू समाजमा स्थापित हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिलाई सही सुरक्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आत्मबल र उत्साहमा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धीहरूलाई परास्त गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नआत्तिकन अगाडि बढ्नुहोला। हुन त स्याबासी अथवा पुरस्कार प्राप्तिका लागि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। हजुरहरूले आज जस्तै धार्मिक कृत्य सम्पादन गर्ने महानुभावहरूलाई पनि राम्रो समय छ। तपाईहरूले जस्तै घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि आज उत्कृष्ट समय हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरूले जस्तै विपरीत लिङ्गी प्रतिका विविध समस्या आदिलाई हल गर्न पनि सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। रोकिएका कुनै पनि सरकारी काम धन्दा आदिलाई अगाडि बढाउन चाहने महानुभावहरूलाई पनि राम्रो समय हो भने हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:32 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईहरूले आफूले गरेका दैनिक काम धन्दाबाट लाभ नलिने खालको समय होइन। हजुरहरूमा कामको दायित्व बढ्दै जान्छ। हुन त विशेष कामको चाप पनि बढ्ने समय पनि हो भने भाग्यबलमा वृद्धि हुँदै जाने खालको समय हो। दिनको सुरुवातमा चाहिँ हजुरहरूले आफ्ना काममा अगाडि बढ्दै गर्दाखेरि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू महसुस गर्ने समय पनि रहेको छ। धार्मिक कृत्य सम्पादन हुने समय तपाईहरूका लागि पनि रहेको छ भने हजुरहरूलाई केही खुसी मिल्नेछ। दार्शनिक गतिविधिमा आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। हुन त हजुरहरूले दोस्रो व्यक्तिबाट मद्दत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले कर्म प्राप्तिका लागि जमेर अघि बढ्नुपर्नेछ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। लगानीका लागि आफूले केही रकमहरू जुटाउनु पर्ने अवस्था पनि आउनेछ। हुन त दिनको सुरुवातमा नै लगानी लगाउनु त्यति राम्रो त हुँदैन, तर दिन ढल्किँदै जाँदा भने तपाईहरुका लागि राम्रो हुनेछ। दिनको अन्तिममा भने कर्म प्राप्तिका लागि तपाईहरु अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुनेछ। विशेषतः गरिब गुर्बा, दीन दुखी, असहाय आदिलाई हजुरहरूले पनि केही साथ सहयोग गर्न सक्ने खालको समय पनि रहेको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि रहेको छ। प्रयास साध्य समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। सामाजिक कामबाट हजुरहरू प्रशंसित हुने समय रहेको छ। जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ, तपाईहरूले आजको दिनमा खुसीका साथमा जीवन व्यतीत गर्ने दिन पनि रहेको छ। हुन त तपाईहरूमा बीचमा चाहिँ अलिकति केही रिस र रागमा पनि वृद्धि हुन्छ, यसलाई कन्ट्रोल गर्दा राम्रो हुनेछ। केही जिम्मेवारीको क्षेत्रमा हजुरहरू लगनशील बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले ज्यादा आत्तिनु भने पटक्कै हुँदैन। आज पितृपक्ष आदिबाट हजुरहरूलाई साथ र सहयोग मिल्छ भन्ने खालको समय पनि रहेको छ। आकाशे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कतै यात्रामा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने दिनको सुरुवातमा अलिकति होस पुर्याउनु पर्नेछ। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। केही चिजवस्तुहरू गुमाउनु पर्ने, हराउन सक्ने खालको समय भएका कारणले गर्दा बेलैमा सचेत रहनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त आकाशे रङ अथवा निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको दिन हो। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि मध्यम भाग्यबल भएको समय हो भने व्यापारी वर्गका लागि उद्योग धन्दाबाट नराम्रो हुने खालको समय होइन, त्यसैले तपाईहरुका लागि पनि राम्रै भाग्यबल भएको समय रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। आज बुधबार पनि रहेको छ। आज बिहानको 11:32 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले प्रातःकालको समयमा अलि आफ्ना कार्यक्षेत्रमा लाभका लागि अगाडि बढिरहँदाखेरि पनि अप्ठ्यारो परेको महसुस गर्ने समय हो। हुन त आफ्नै काम हो, गरिरहेको काम हो, तर विभिन्न असर तपाईहरूमा रहनेछ। परोपकार र धार्मिक क्षेत्रमा पनि केही अप्ठ्यारा स्थितिहरू आउनेछ अथवा दिनको अन्तिममा चाहिँ केही अवसर पनि तपाईहरूले प्राप्त गर्ने समय हो। तपाईहरूले गर्दै भन्दै आइरहेका काममा केही झन्झट आउने समय भएका कारणले गर्दा अलि सचेत रहनु अथवा दिमाग लगाएर काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। बिहानी पखमा बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आउँछ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्दैन भन्ने खालको समय पनि रहेको हो। मानसिक खिन्नता र वैराग्य तपाईहरूमा जाग्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले दिन ढल्किँदै जाँदाखेरि समयको महत्त्वलाई बुझ्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। बिग्रन लागेको कामलाई बनाउनका लागि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आँट हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। पारमार्थिक कामप्रति हजुरहरूको चासो बिस्तारै बढ्दै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले आफू मर्यादामा रहेर काममा सक्रिय रहनुपर्नेछ। हजुरहरूले आफूले नातेदार आदिका समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले परोपकार आदिका क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा कलेजी रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरूमा केही भइपरि आउने समस्याहरूमा सुधार आउँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आज एउटै कुरालाई मात्रै तपाईहरूले ज्यादा सोचेर समय बर्बाद गर्नु त्यति राम्रो हुँदैन। आफूले तपाईहरूले चाहिँ ज्यादा तनाव लिइरहनु पनि राम्रो हुँदैन। ज्यादा दिमागमा कुरा खेलाइराख्नु भएको छ भने अप्ठ्यारा स्थितिहरू आउन सक्छ। त्यसैले तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। तपाईहरू कतै जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै गर्दाखेरि पनि अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। चोट पटकबाट बच्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि खानपान आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा होटल क्षेत्र आदिमा काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि अलिकति थोरै सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। कसैले तपाईहरूलाई आरोप लगाउने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज न्यून भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। जतिसुकै आफूले राम्रो गर्न खोजे तापनि केही अप्ठ्यारा स्थितिहरू आउँछ, तर यसो भन्दै गर्दा नआत्तिनु होला। तपाईहरूले पनि कलेजी रङको प्रयोग गर्दै अध्ययनका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नु होला। यसो भयो भने चाहिँ अलिकति केही सुधार होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।